तपाईलाई स्वागत छ भेटनरी परमेश्वर युट्युब च्यानलमा। साथीहरु, आज चाहिँ एउटा नयाँ भिडियो लिएर साथीहरु, गण्डकी प्रदेश लाेकसेवा आयोगले चाहिँ चौथो वा पाँचौं तहको प्राविधिक वा प्राविधिक पदहरूको चाहिँ विज्ञापन खोलिएको छ। विज्ञापन प्रकाशन मिति 2078 6 महिना 27 गते चाहिँ विज्ञापन प्रकाशन गरिएको छ। यो भिडियोमा तपाईले चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। कुन पदमा कति भ्याकेन्सी खोलिएको छ, परीक्षा दस्तुर कति हो, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो, यो सम्पूर्ण जानकारी तपाईले चाहिँ यो भिडियोमा दिन गइरहेको छु। त्यसै साथै यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। त्यसै साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको चाहिँ भिडियो चाहिँ स्टार्ट गरौँ। यहाँ लेखेको छ बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी विज्ञापन प्रकाशन मिति चाहिँ 2078 6 महिना 27 गते। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था बमोजिम गण्डकी प्रदेश सरकार र गण्डकी प्रदेशका विभिन्न स्थानीय तहमा रिक्त रहेका पदहरूको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश तथा गण्डकी प्रदेशका स्थानीय तहबाट प्राप्त माग सङ्ख्याको प्रतिशत निर्धारण गरी कायम भएका आप्र तथा बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्याको विवरण आयोगको वेबसाइट ppsc.gandaki.gov.np मा राखिएको छ। बढुवातर्फका उक्त पदहरूको पदपूर्ति प्रदेश निजामती सेवा र स्थानीय तहको सेवा सम्बन्धी कानुन बमोजिम हुने व्यवहार समेत सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। प्रदेश निजामती सेवाका चौथो पाँचौं तहका प्राविधिक वा अप्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। विज्ञापन प्रकाशन मिति 2078 6 महिना 27 गते। प्रदेशको लागि चाहिँ पाँचौं तहका अप्राविधिक पदहरूको चाहिँ लागि चाहिँ म तपाईँलाई चाहिँ भेटनरी कृषिमा कतिवटा चाहिँ पद सङ्ख्या रहेको छ, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो र परीक्षा दस्तुर कति हो र सम्पूर्ण जानकारी तपाईँलाई चाहिँ भिडियोमा दिन गइरहेको छु। पाँचौं तहका प्राविधिक पदहरू 3 नम्बरमा रहेको छ। विज्ञापन नम्बर 131 2078 79 खुल्लामा रहेको छ। प्राविधिक सहायक कृषि बाली संरक्षण पाँचौं तहको लागि चाहिँ माग सङ्ख्या एकजना, प्राविधिक सहायक कृषि प्रसार पाँचौं तहको लागि एकजना, त्यस्तै गरी प्राविधिक सहायक कृषि बागवानी पाँचौंको लागि एकजना, प्राविधिक सहायक कृषि माटो विज्ञान पाँचौं तहको लागि एकजना माग गरेको छ। विज्ञापन नम्बर 132 मा रहेको छ। महिलाको लागि चाहिँ प्राविधिक सहायक कृषि बागवानी पाँचौं तहको लागि एकजना माग गरेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 133 मा रहेको छ खुल्ला प्राविधिक सहायक कृषि फिसरिज पाँचौंको लागि एकजना, पशु सेवा प्राविधिक कृषि for dairy and dairy development पाँचौंको लागि एकजना, त्यस्तै गरी पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी पाँचौं तहको लागि चाहिँ माग सङ्ख्या एकजना माग गरेको छ। यो थियो प्रदेशको लागि चाहिँ। त्यस्तै गरी चौथो तहका प्राविधिक पदहरू, यो पनि प्रदेशैको हो, तपाईँले चाहिँ हेर्नु होला स्क्रिनसट गरेर। प्रदेशको चाहिँ परीक्षा कार्यतालिका चाहिँ कृषिको चाहिँ इक्जाम चाहिँ 2078 9 महिना 30 गते बिहान 8 बजे। त्यस्तै गरी कृषि veterinary laboratory and dairy development fishery समुहको चाहिँ इक्जाम चाहिँ 2078 10 महिना 1 गते बिहान 8 बजे चाहिँ हुनेछन्। तपाईँले चाहिँ स्क्रिनसट गरेर हेर्नुहोला। त्यस्तै गरी स्थानीय सरकारी सेवाका चौथो वा पाँचौं तहका प्राविधिक वा अप्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन, यो पनि तपाईँले चाहिँ अनलाइन प्रणालीबाट तपाईँलाई दरखास्त दिन सक्नुहुनेछन्। पाँचौं तहका अप्राविधिक पदहरूको चाहिँ विज्ञापन रहेको छ। यो तपाईँले चाहिँ स्क्रिनसट गरेर हेर्नुहोला। म चाहिँ भेटनरी कृषिको चाहिँ बारेमा जानकारी दिन गइरहेको छु। यहाँ पाँचौं तहका प्राविधिक पदहरू यस अन्तर्गत विज्ञापन 538 मा रहेको छ। खुल्ला प्राविधिक सहायक कृषि पाँचौंको लागि चाहिँ माग सङ्ख्या 28 जना रहेको छ। त्यस्तै गरी विज्ञापन 539 मा रहेको छ। खुल्लामा चाहिँ पशु सेवा सरी खुलामा रहेको पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी पाँचौँको लागि चाहिँ माग सङ्ख्या 20 जना। त्यस्तै पशु सेवा प्राविधिक कृषि एन्ड ल्याबोरेटरी डेभलपमेन्ट पाँचौँको लागि 19 जना। त्यस्तै गरी प्राविधिक सहायक कृषि फिसरिज पाँचौँको लागि 1 जना माग गरेको छ। यो थियो स्थानीय तहको लागि चाहिँ माग गरेको माग सङ्ख्या रहेको थियो। चौथो तहका अप्राविधिक पदहरू तपाईँहरूले स्क्रिनसट गरेर चाहिँ हेर्नुहोला। त्यस्तै गरी स्थानीय तहको लागि चाहिँ परीक्षा कार्यतालिका चाहिँ भेटनरी कृषि विज्ञापन नम्बर 538 मा रहेको छ। प्राविधिक सहायक कृषि पाँचौँ तहको चाहिँ प्रथम पत्रको इक्जाम चाहिँ 2078 नोभेम्बर 30 गते दिनको 3:30 बजे। त्यस्तै गरी विज्ञापन नम्बर 539 कृषि भेटनरी वा ल्याबोरेटरी एन्ड डेरी डेभलपमेन्ट र फिसरिज पाँचौँ तहको चाहिँ विज्ञापनको चाहिँ लिखित परीक्षा चाहिँ 2018 10 महिना 1 गते दिनको 3:30 बजे हुनेछन्। त्यसै यहाँ लेखेको छ परीक्षाको किसिम, लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, परीक्षा केन्द्र चाहिँ पोखरा गण्डकी प्रदेश। दरखास्तको माध्यम चाहिँ अनलाइन दरखास्त प्रणालीबाट तपाईँले चाहिँ दरखास्त दस्तुर दिन सक्नुहुनेछन्। दरखास्त दस्तुर चाहिँ सहायक चौथो तहको लागि चाहिँ 300 रुपियाँ, यदि तपाईँले समावेशी तर्फ भर्न चाहनुहुन्छ भने 150 रुपियाँ लाग्छ थप। त्यसरी सहायक पाँचौँ तहको लागि चाहिँ दरखास्त दस्तुर 400, यदि समावेशी तर्फ भर्न चाहनुहुन्छ भने रु 200 थप लाग्नेछन्। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान चाहिँ आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि एप्लिकेसनमा क्लिक गर्ने र त्यसपछि आफूले अप्लाई गर्नेको विज्ञापनको पे बटनमा क्लिक गर्ने र ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क सेलेक्ट गर्ने र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्टमध्ये एक अप्सन सेलेक्ट गरी भुक्तानी गर्ने। अनलाइनबाट पनि तपाईँले चाहिँ यो दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछन्। कनेक्ट आइपिएस लगइन गरी ब्याङ्क भोचरबाट दरखास्त दस्तुर भुक्तानी पनि गर्न सक्नुहुनेछन्। अफलाइन पेमेन्ट सेलेक्ट गर्ने, नेक्स्टमा क्लिक गर्ने, भोचर जेनेरेटमा क्लिक गर्ने, त्यसपछि भोचर प्रिन्ट गरी सबै भोचरसहित समेत ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु सकिनेछन्। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भोचर सहित ढिलोमा दोहोरो दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र ऊ दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोहोरो दस्तुर अनिवार्य रूपमा बुझाउन सक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरूमा चाहिँ उम्मेदवारले शैक्षिक योग्यता, तालिम, व्यवसाय अनुमति पत्र, प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएकै स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 7 महिना 16 गतेसम्म र दोब्बर दस्तुर तिरी 2078 7 महिना 26 गतेसम्म तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछन्। उम्मेदवारको उमेरको हद चाहिँ 2078 7 महिना 16 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ तथा अपाङ्ग भएमा उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको। स्वास्थ्यतर्फ चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष 45 वर्ष ननागेको हुनुपर्ने। त्यस्तै गरी अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशन गरिनेछन्। पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ सेवा समूह सम्बन्धी तलब तथा सेवा सुविधा प्रचलित कानुन बमोजिम। त्यस्तै गरी आवश्यक न्यूनतम योग्यता चाहिँ कृषिका चाहिँ 7 नम्बर कृषि त 5 को प्राविधिक सहायक पदको लागि चाहिँ यहाँ दिएको छ, तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर हेर्नुहोला। 8 नम्बर कृषि भेटनरी पशु स्वास्थ्य प्राविधिक पदको लागि चाहिँ पनि यहाँ के कति चाहिन्छ त्यो चाहिँ तपाईँले चाहिँ स्क्रिनसट गरेर हेर्नुहोला। 9 नम्बरमा रहेको छ कृषि ल्याबोरेटरी एन्ड डेभलपमेन्ट पशु सेवा प्राविधिक पदको लागि चाहिँ के चाहिँ आवश्यक हुन्छ त्यो डकुमेन्टहरू, त्यो चाहिँ यहाँ स्क्रिनसट गरेर हेर्नुहोला। त्यस्तै 10 नम्बरमा रहेको छ कृषि फिसरिज सहायक पदको लागि चाहिँ कुन डकुमेन्ट चाहिन्छ, कति पढेको हुनुपर्छ, त्यो चाहिँ यहाँ स्क्रिनसट गरेर तपाईँले चाहिँ पढेर चाहिँ बुझ्न सक्नुहुनेछन्। यहाँ लेखेको छु नोटमा, ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई र माध्यमिक शिक्षा परीक्षा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा चाहिँ कक्षा 11 र 12 का प्रत्येक विषयमा सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र सी जिपिए 1.6 प्राप्त गरेकालाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ। खुला र समावेशी परीक्षाको लागि चाहिँ तपाईँले चाहिँ खुला समावेशीमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने, यदि मधेसीमा भर्न चाहनुहुन्छ भने मधेसीको प्रमाणपत्र चाहिँ अपलोड गर्नुपर्छ। यदि आदिवासी जनजातिको भर्न चाहनुहुन्छ भने आदिवासी जनजाति, जुन समावेशीमा भर्न पदमा चाहिँ तपाईँले चाहिँ फर्म भर्न चाहनुहुन्छ भने त्यो पदको चाहिँ समावेशी पदको चाहिँ डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट। साथीहरू, मेरो च्यानल नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको भिडियो यहीँ गर्दै बाई।